चिच्चा थिएँ। ल स्विमिङ पुल छ यहाँ, कस्तो धमिलो छ, झन् झन् राम्री भएछौ कुन साबुन। ल हामी चाहिँ बाइक धुन आएको, धाराको गति त यस्तो छ, स्याम्पू जग लिएर आएको। अब हेलो साथीहरू, welcome back to our YouTube channel. सन्चै हुन्छ साथीहरू, आशा गर्दछु सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दै त्यो मोबाइल के चार्जमा राखेको साथीहरू। अहिलेको टाइम भन्नुहुन्छ बेलुकाको कति भइसक्यो, 6 बजे मैले भ्लग सुरु गरेको छु, कुरा बुझ्नुभयो। अनि चाहिँ यहाँ मेरो बुढोलाई चक्लेट खानु पऱ्यो अरे, यहाँ चक्लेट निकालिदिन लगाएको। अनि यहाँ चक्लेटको पोको हेर्नु, यहाँ सिद्ध्या छैन। यहाँ सानो छोरी अघिदेखि मागिरहेको थियो, मैले नदिएको, बाउ आउन साथ मागिहाल्यो, अब दिनु परेको यी है। अनि मेरो बुढो र म चाहिँ मास्तिर मेरो बुढो बाइक धुने रे, अनि जानु लगाएको। अनि हजुरहरूमाझ पनि भिडियो लिएर आइहालौँ भनेर यहाँ पहिला चक्लेट खाने रे, के कुरा बुझ्नुभयो। चक्लेट मलाई चाहिँ खान नि मन लाग्दैन, खाएको पनि छैन है मैले फेरि। ल मेरो बुढोलाई दिएँ। अब यो त्यो बुढो टिप्नु त मेरो, ल बुनु बुनु ल।
जसले टिप्छ त्यसै
कस्तो हो के, कस्तो जसले टिप्छ उसैको रे, ल्याउ न। यो बुढो त गाह्रो छ हौ मलाई, म नि एउटा यसो खाम भनेको है, मेरो बुढोले मलाई खानै दिनुहुन्न, किन हो कुनी चक्लेट मोटारो हो कि के हो। अब हामी जानेछौँ बुढाबुढी चाहिँ यसो माता तीर्थतिर, म हजुरहरूलाई नि माता तीर्थ देखाउने छु है आज। हामी चाहिँ माता तीर्थ आइकन पनि पानी एउटा थोपो छैन साथीहरू धारामा, अहिले देखाउँछु है म। अनि हामी चाहिँ अलिकता अगाडि अगाडि आइरहेछौँ। यहाँ चाहिँ माता तीर्थको जङ्गल छ यहाँ। हो, यहाँ कस्तो पिच थियो पहिला पहिला है, कस्तो खत्तम भएको छ बाटो। हामी चाहिँ यहाँ फन पार्क के अरे पार्कमा आइसक्यौँ साथीहरू। अब यहाँ एक दिन बाउ भुवाहरूलाई लिएर आउँछु के हो। यहाँ चाहिँ पार्क छ है, रमाइलो पार्क छ यहाँ। बाइकहरू सिक्ने ठाउँ पनि, स्कुटी सिक्ने ठाउँ यहाँ रमाइलो छ। यता माथिबाट वनै वन, स्वस्थ हावा लिन पाइन्छ यहाँ। वाउ, क्या दामी भ्यू देखेको बुढो। यहाँबाट काठमाडौँ सहर चाहिँ दामी देखिन्छ कि मलाई चाहिँ किन किन यो एकदमै मनपर्छ कि यो। वाउ, चाहिँ फर्केको अवस्था। ए स्कुटी सिक्दै रहेछ। हामी चाहिँ यहाँ माता तीर्थभित्र आयौँ होइन यहाँ। तर आज यहाँ रमाइलो रहेछ, के रहेछ यहाँ? ए आज एकादशी नि त, एकादशीको रमाइलो यहाँ देख्न सक्नुहुन्छ। यहाँ नाचगान भइरहेछ है साथीहरू। यहाँ पनि नयाँ बनाएछ है यो, अहिले यहाँ नयाँ बनाएछ। यहाँ धाराहरू खै, ए धाराहरू कता हो कता हो, पानी नै सुकेछ। ल स्विमिङ पुल छ यहाँ, कस्तो धमिलो साथीहरू। झन् झन् राम्री भएछौ, कुन साबुनले मुख धोइछौ। ल यहाँ चाहिँ नाचगान रमाइलो भइरहेछ है। ल म चाहिँ अलिकति नजिकै आएर देखाएँ। मेरो बुढो चाहिँ यहाँ मक्ख परेर हेरिरहनु भएको छ। तपाईँ उताबाट बाइक लिएर आउनु, म यताबाट निस्किन्छु ल। ल हामी चाहिँ बाइक धुन आएको, धाराको गति त यस्तो छ साथीहरू। अब हामी नधोइकन घर जाने अवस्था, यी स्याम्पू जग लिएर आएको, अब हामी फिर्ता लिएर जान लागेको। अब यहाँ रमाइलो हुँदै गर्छ, हामी चाहिँ घरतिर जाँदै गर्छौँ। धाराको गति चाहिँ यस्तो छ यी। यहाँ यी धारा चाहिँ छ तर पानी मात्र नभएको हो। झन् झन् राम्री भएछौ, कुन साबुनले मुख धोइछौ। रमाइलो रमाइलो। ल मेरो बुढोको बाइक अब घरै लगेर धुनु।
ल हामी चाहिँ अब यहाँ खास बाइक धुन आउने भनेको साथीहरू, अनि पानी रहन्छ यहाँ धारा छ कि यसले छेक्यो ठ्याक्कै। यो चाहिँ माता तीर्थ औँसी मेलामा त्यो आमाको मुख हेर्ने बेलामा यहाँ एकदमै मेला लाग्छ कि यहाँ चाहिँ। अनि यहाँ चाहिँ ठुलो ग्राउन्ड छ, यहाँ चाहिँ यहाँ मेला लाग्छ। अनि फुटबल, अब यो दसैँ ताका यहाँ चाहिँ फुटबल हुन्छ। यो खास फुटबल ग्राउन्ड हो। यहाँ चाहिँ हिल्लै हिलो भएको छ अहिले चाहिँ, तैपनि खेलिरहेछन् जोस जागरका साथ केटाहरू। अनि यो चाहिँ माता तीर्थ बस स्टप पनि हो, देख्न सक्नुहुन्छ। यहाँ बसै बस्छ, रमाइलो छ यहाँ। जङ्गल वरिपरि जङ्गल, बिचमा एकदमै रमाइलो छ। अब हामी घर फर्क्यौँ, कुरा बुझ्नुभयो?
लिन जानु।
दुध लिन
अहिले आउँदाखेरि
त्यहाँ कपुर रहेछ नि, म एकछिन त्यहाँ कपुरसँग गफ गर्थेँ, तपाईँ गएर ल्याउनु न अन्ताकोमा।
अहिले
हेलो बालेन। ल मेरो बुढो चाहिँ दुध लिन जाने रे, मलाई पनि लिन जाऊँ भन्नुभयो। त्यहाँ फेरि कपु आएको छ कि बिचरा, कति भयो भेट्न भएको, एकछिन कुरा गरौँ भनेको पार्लरमा आएर बसिरहेछिन्।
त्यही त एकछिन त जाने भयो।
र हामी चाहिँ पुरै घुम्यौँ तर हरियो मकै पाएनौँ। तर घरमा चाहिँ यहाँ छ के फेरि, तर छिप्पेको। मेरो बुढोलाई चाहिँ नि कलिलो मकै चाहियो अरे भनेर खोज्न गएको, कहीँ पाइएन साथीहरू। अनि यो गेटसम्मै आमामामामामामा सुनिने गरी कराएको। अनि मैले मोबाइलमा नबोलुन्जेल चाहिँ ऊ कराइरहेको थियो, जब मोबाइलमा बोल्न थालेपछि चुपचाप तलै। अब यहाँ अब दुध ल्याइयो साथीहरू। ए अहिले भन्नुहुन्छ साँझको, के भन्नु साँझको, बेलुकाको 7 भइसकेछ, तैपनि उज्यालै छ। अब यहाँ बुढाहरूले ससेज खाने रे, ससेज फराई फराई गरिदिनु पर्यो। ओहो के विधि टाँस्ने छ बाबा आइस भएर नखाओस्। यो प्लेटमा कसले यो पानी राखेको? नखाऊ बा नखाऊ, हामी चाहिँ ससेज खाने। अब आँप पनि छ, आँप पनि खाने। मैले ल्याएको आँप बुढोले ल्याउनु भएन।
पट्टु
ए
ए पट्टु
केही काम भएन है। बाइक धुन गएको पनि पानी मरु धारामा, यस्तो बर्खा बेलामा पनि छैन। माता तीर्थमा त्यस्तो धारा आउनु पर्ने छैन साथीहरू। अनि अहिले मकैको सिजन पाउने बेलामा, अरू बेला त जतासुकै हुन्छ, फेरि आफूलाई चाहिने बेला कतै छैन। I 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 बस्नु पऱ्यो एकछिन, अनि गर्नु पऱ्यो अरू काम। किन निकाल्नु पऱ्यो, किन निकाल्नु पऱ्यो यसलाई? भित्रै बस।
खाऊ।
चिच्चाउँछ, भर्खरसम्म चिच्चा थियो है। नगर्नु, नगर्नु, नगर्नु। अहिले आफै निस्किन्छ क्या, आफै निस्किन्छ। ए पशु, ऊ ऊ ऊ हेत्तेरी
ठ्याक्क गरेको आइज।
के के न गर्न लाग्यो भन्छ क्या निकाल्ने बेलामा।
ए तँलाई माया गर्नलाई पो निकाल्नु।
ढोका खोलिदिनु पर्छ, अनि ढोका खोले बेलामा अनि आफै निस्किन्छ। अहिले चाहिँ हेर यसले पुच्छर, अरू बेला चाहिँ जतिखेर निकाल्थ्यो, आज योपालि त पुच्छर ननिकालेर लामो भएको कति राम्रो देखियो। अनि मेरो यो सानो छोरी ठस्यो, अब मोबाइल मागिरहन्छ। इक्जाम आइसक्यो होला, म मोबाइल दिन्छु होला त।
अहिले आज इक्जाम हो र?
आज इक्जाम होइन, पढ्नु त पर्यो नि भुनु।
अहिले पढेर पछि बिर्सिने के?
हो सरले के भन्छ थाहा छ आज?
आफैले अस्ति गाना आएको थिएन भने होइन?
आजको मिटिङमा के भन्छ थाहा छ? अहिले नपढिकन इक्जाम आउने बेलामा 1 घन्टा पढेर के काम, 2 घन्टा पढेर के काम?
मलाई त याद हुन्छ।
त्यो फर्स्ट इक्जाममा थाहा हुन्छ। साथीहरू यहाँ मोबाइल निकाल्दैन भनेर यस्तो छ, तर म कदापि निकाल्दिनँ। अब म भनेर चाहिँ नकरा है, नकरा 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 नकरा, बाबा न आमा।
बाबा
त्यही छिप्पे मकै छोडाउने हो भुट्नलाई।
भुट्ने के
यहाँ हेर्नु, यहाँ बाइला आलो यस्तो मजाले बचेको छ। अब यही मकै छोडाएर भुट्ने रे। मैले अघि नै भने त हो नि, लास्टमा यही मकै पर्ने होइन
मम्मी उयो
के।
ए यहाँनिर ए के रबरमा के रबरमा
मेरो बुन छोरीले के गर्नलाई है, अलि यताबाट देखाऊँ न ल।
नखाने।
होइन
अबि ल होइन, कस्तो झनन्न भए जस्तो भएछ।
समातेन
न यसले के हेर्लाई हेर न बुढो, मलाई के हेर्लाई यसले।
एकछिन समातिरहेको छ है, बेस गर्न समात्छ न।
नै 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 नै।
के बेस गर्न समात्छ न।
मकै छोटा
छोड्छ त। ए
ओ वाउ वाउ,
झट्का लाग्यो।
ल झड्का लाग्यो। ल मकै, यो मकै अर्को पनि ल्याउनु न हुन्छ क्या।
यो त्यो
आज भर्खर यहाँ बारीबाट भाँचेको मकै हो यो।
ल्याउने ल्याउने भने ल्याउने ल्याउने
यो बारीको मकै चाहिँ छोडेर अनि
म ससेज काट्छु, ससेज काट्छु।
नकाट तिमीले, म गर्छु। ल अब यहाँ चाहिँ मकै भुट्दैछु साथीहरू, देख्न सक्नुहुन्छ। लास्टमा यही मकै भुटेर खानु पर्यो। अनि यहाँ भुरालाई चाहिँ ससेज फ्राई गरिदिनु लगाएको यहाँ पनि छ। यहाँ बुने भाँडा मस्काउँदैछ। आहा कस्तो झिमिक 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 बानी भएको छ। फेरि गरिदेऊ त। छ्या। त्यही हो साथीहरू, हाम्रो चाहिँ अहिलेको 8 भन्दा 7:45 भइसक्यो। यो गर्दा यो गर्दा त्यो गर्दा त्यो गर्दा 7:45 भइसक्यो। यो चाहिँ बुनुले काटे कि यसरी, यो के हो, कसरी कसरी हो। आथा आथा था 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 का बाजे, बिस्तारै गरौँ भने त फुत्तै हातबाट। खासै यही झ्याउ लाग्थ्यो क्या मलाई अनि फ्राई गर्नलाई। सबै छिट्टै छिट्टै तेलै तेल। ल हामी चाहिँ अब खाना बस्यौँ है साथीहरू। हाम्रो चाहिँ यही बेलुकाको खाना। कति बाटो हो मेरो नुन हालेको अहिले लिन जानुभएको। मेरो बुढो चाहिँ नुन नहालिकन घिउ नहालिकन भुट्नु भएको। अनि मैले चाहिँ त्यसमा नुन र मकै के अरे नुन र घिउ हालेको।
मकै नै पाकेर
अनि यो हल्का छिपेको छिपेकोमा हल्का नुन नहालिकन अनि राम्रोसँग पाक्छ त नि। अब ऊ टिभी हेर्न गोइङ, टिभी हेर्न गोइङ।
तिमी मकै नखाने नानी
बुनु मकै खान आऊ, ससेज खाएर सक्यो। अब हामी चाहिँ यही हो साथीहरू,
आएको छैन।
मिठो छ, जहाँ मिठो। घिउ नुन हालेर भुटेर खानु एकदमै टेस्टी लाग्छ यो। मलाई मात्र होइन, हजुरहरू सबैलाई थाहा छ होला नि यो त।
खै मकै माई
मकै छ, मकै कराईमा छ,
यो मेरो मही हो।
मै पनि गिलासमा छ। ल खोइ कन ल।
मैले हाल्ने आउने
है साथीहरू, अब आज चाहिँ यति नै। भिडियो नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला भन्दै अब आजको यो डे कति,
आज जति गति हो त्यति गति।
आजको यो डे 10, भ्लग नम्बर 10 साथीहरू।
नुन हाल्यो है।
हेरौँ कहाँसम्म ल्याउन सक्छु है त भिडियो।